बोर्डिङको पछि मार्चिङको रूपमा दीपशिखा माध्यमिक विद्यालय पनि हाम्रो स्टेजतर्फ मार्चिङ गरिरहेको छ। हाम्रो स्टेजतर्फ रनिङ
हामीले अगाडि बढाउनको निमित्त कुनै क्षेत्रगत हिसाबले हामीले त्यो गरेको होइन। यो मङ्गला गाउँपालिका।
यस झन्डा गर्दछु र आजको यस कार्यक्रम उद्घाटन
हुने भएको हुनाले यस्तो कार्यक्रम निरन्तर भइरहेको र यो कार्यक्रम सम्पूर्ण
आफ्नो तह र तब्कामा आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएका सम्पूर्ण महानुभावहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुको।
विद्यालय का विद्यार्थी भाइ बहिनीहरू मार्च पासको लागि तयारी हुनुहुन्छ।
भन्दा ठुलो उपलब्धि हो। समाजमा खेलमैत्री वातावरण निर्माण गर्नु, युवाहरूलाई खेलतर्फ आकर्षित गर्नु र राष्ट्रिय स्तरसम्म पुग्ने खेलाडी उत्पादन गर्नु आजको आवश्यकता हो। यस्ता प्रतियोगिताबाट सहभागी खेलाडीहरूलाई आफ्नो खेल प्रदर्शन गर्ने अवसर प्राप्त हुन्छ, जसले उनीहरूको आत्मविश्वास मात्र बढाउँदैन, भविष्यमा ठुलो प्रतियोगितामा भाग लिने प्रेरणा पनि प्रदान गर्दछ। यसले जिल्लाको नाम मात्र होइन, समग्र देशकै गौरव बढाउने सहयोग पुग्दछ। त्यसैले जिल्लाको खेल क्षेत्रलाई अझ व्यापक बनाउन र जिल्लामा हुने हरेक गतिविधिमा सहकार्य गर्न जिल्ला खेलकुद विकास समिति सदैव तयार रहेको कुरा समेत म यहाँ जानकारी गराउन चाहन्छु।
म विद्यालय हाम्रो सहभागी यस रनिङ सिल्डमा सहभागी
र अनुशासित भएर चाहिँ यो खेल देखाउनु हुनेछ र जुन खेलमा चाहिँ हाम्रो रेफ्रीको भूमिका निर्वाह गर्नुहुन्छ उहाँले चाहिँ निष्पक्ष रूपमा चाहिँ यो खेललाई चाहिँ प्रस्तुत गर्नुहुनेछ र कसैलाई पनि यो वाद विवादको निम्ताउने छैन भन्ने मलाई विश्वास छ र सम्पूर्ण नानी भाइ बहिनीहरूलाई अनुशासन साथ आफ्नो खेल प्रस्तुत गर्नुहुनेछ भन्ने शुभकामना दिँदै सबै नानी बाबुहरूलाई आफ्नो जितको शुभकामना दिँदै र यहाँ उपस्थित सम्पूर्णलाई हाम्रो मङ्गला गाउँपालिकाबाट धेरै धेरै आभार भन्दै बिदा हुन्छु।
बधाई मङ्गला माध्यमिक विद्यालय। अब म मङ्गला गाउँपालिकाका स्टाफ प्रवीण खत्रीज्यू मञ्चमा सम्पर्क
प्रतियोगिताले युवाहरूमा स्वस्थ प्रतिस्पर्धा, सहकार्य र नेतृत्वको क्षमताको विकास गराउँछ। राष्ट्रका लागि समक्ष, अनुशासित र देशप्रेमी नागरिक तयार गर्ने खेलकुदले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने तथ्य हामी सबैलाई थाहा छ। मङ्गला गाउँपालिकाले लगातार 6 वर्षदेखि यस प्रतिष्ठान प्रतियोगिता निरन्तर दिँदै खेलकुद विकासलाई ऐतिहासिक योगदान गरिरहेकोमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसले मात्र खेलले प्रतिभा पहिचान गरेको छैन, मङ्गला गाउँपालिका स्तरीय खेलकुद संरचना अवसर र पहिचान विस्तार गर्नेमा पनि प्रमाणित गरेको छ। यस प्रतियोगितामा सहभागिता प्रत्येक खेलाडीलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। जित मात्र होइन, राम्रो खेल भावना र अनुशासित भाग लिन नै खेलको असली पहिचान हो। हार र जित स्वाभाविक हो, खेलको एउटा नियम हो, तर दृढता र प्रयास र स्वस्थ प्रतिस्पर्धा कायम राख्नु सबैभन्दा ठुलो सफलता हो।
आजको सेड्युल प्रदान गरिसकेका छौँ। त्यो अनुसार नै खेल सञ्चालन हुने बेहोराले भलिबल र कबड्डीको टाई सेट अफिसियल मित्रहरूसँग सम्पर्क।